हाई गाइज, आज के भयो भनेपछि आज मेरो सबैको दिनचर्या हजुरलाई सुनाउँछु ल, होइन, किनभने मलाई फतुराउनुपर्छ। अनि विदाउट इन्टरप्सन भन्न पाउने ठाउँ भनेको यहीँ हो, होइन? ल है त, के भयो भन्नुहुन्छ भनेपछि आज हिजो चाहिँ के अरे लुगा धुन हालेको थिएँ राति, होइन? अनि त्यसपछि राति सुकाउने कुरा भएन नि त, फेरि शीत शीत पर्छ, के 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 भन्नुहुन्छ नि त, लुगा बिग्रिन्छ अरे। अनि त्यसपछि अब सधैँ 5 बजे अथवा 4:45तिर उठेको बानी, होइन? अनि प्लस जाडो भएको भए त निदाइहालिन्थ्यो नि त। अनि अब गर्मी स्टार्ट भयो नि त। अनि त्यसपछि अनि त्यही भएर 5 पनि बजेको थिएन मेरो निन्द्रा खुल्दाखेरि, होइन? अनि त्यसपछि त्यही पनि सुत्छु भनेर 5:50को चाहिँ मैले अलार्म राखेको थिएँ। मैले 7 टु 4 गर्छु भनेर चाहिँ आज जस्ट त्यही सोचेर जस्ट गरेर हुन्छु कि कलेज अहिले क्लास एउटा मात्रै छ नि त, 3 दिन मात्रै जाने हो। अनि 3 दिनमा पनि 2 दिन के भन्छन् अरे यो अफिस our week डेजमा छ, अनि एक दिन त विकेन्डमा छ नि त। अनि त्यही भयो, होइन? अनि त्यसपछि अनि अब निद्रा छिटै खुलेको थियो। अनि त्यसपछि अब अहिले सुतेर फेरि पछि अहिले उठ्न अल्छी लागे जस्तो हुन्छ नि त, बरु अहिले मस्तले निद्रा छोडेको थियो, बरु सुत्दिनँ। अनि त्यसपछि लुगा सुकाउनु थियो, बरु लुगा सुकाउँछु भने, होइन, सम्झेको बेलामा अस्तिको पालि बिर्सेको थिएँ नि त। अनि त्यसपछि त्यो भयो, होइन? अनि उठेँ, अनि बाहिर त जाडो थियो, होइन, यहाँभित्र त्यस्तो हुँदैन, बाहिर त लास्टै जाडो भएको थियो, होइन? ढोका खोलेको त ओ my God, चिसो चिसो हावा भयो। अनि माथि सबै सुकाएँ। धन्न मैले त्यो क्लिपहरू हुन्छ नि त, त्यो क्लोथको क्लिपहरू अलि धेरै नै उ गराएको थिएँ कि अस्तिको पालि हावाहुरीले उडाइदिएको थियो दादाको टावेल। अनि त्यसपछि त्यो भयो, होइन? अनि गरेँ, अनि आएँ, अनि फ्रेस भएँ। अनि योभन्दा अघिल्लो दिन चाहिँ के भएको थियो भने चाहिँ मैले ऊ हालेँ भनेको थिएँ कि पानी, अब मैले ओभन नै गरेर गर्छु कि त्यो कफी। अनि मैले अब ग्लास भयो, ग्लासमा मैले कफी हालेँ, पानी हालेर अनि ओभनमा 2-3 मिनट उ गरिदिन्छु, अनि त्यसपछि भइहाल्छ नि त। अनि त्यसै गरेर अस्तिको पालि चाहिँ कफी हालेँ, होइन, अनि पानी नहालिकन ओभनमा, ओ my God, सिसा जस्ट क्र्याक भयो, होइन? अनि धन्न पड्याङ होला टाइपको फुटेन गाइज, होइन? अनि त्योभन्दा राति नै मैले सबै ओभन सफा गरेको थिएँ कि त्यस्तो भएको थियो। अनि त्यही भएर आज चाहिँ सम्झेरै, होइन, अनि जस हेरेर आफ्नो दिमागमा राख्ने गरेर क्या, होइन, मैले ल के भन्छन् अरे पानी हालेँ भने जुन त्यो प्रोसेस हुन्छ नि याद गर्नुपर्छ क्या। अनि त्यो नत्र मैले ला गरेँ कि गरेन भन्ने हुन्छ नि त। अनि जस्ट त्यो प्रोसेस याद गरेर नै अनि जस्ट म उ गराएको थिएँ, होइन? अनि अन्डा सन्डा उ गराएको थिएँ, अन्डा अनि कफी यताउता सबै भयो, होइन? अनि यहाँबाट गएँ गाइजहरू। म कति बजे गएँ भने चाहिँ 6:50 अथवा 6:55मा यहाँबाट निस्केको थिएँ म, होइन? अनि अफिसमा मैले कार्ड हान्दाखेरि चाहिँ कति 7 बजेर 8 मिनट गएको थियो, होइन, 7-8 भएको थियो। अनि त्यसपछि को हो, जस कौशल कि को हो, जस ऊ चाहिँ बाहिर त्यो हटमा के अरे स्मोक गरिरहनु भएको थियो। अनि त्यसपछि म बाहिर निस्किनु लागेको थिएँ। अनि पछि फेरि खुल्लै छ होला भन्ने कुरा भयो। म सधैँ माथि नै त्यो ढोका नखोल्दै माथि नै बसेर कुरेर हुन्थेँ कि बाहिर अलिक चिसो हुन्थ्यो नि त। अनि आज फेरि त्यति साह्रो थिएन, अनि म बाहिर बस्छु भनेर गरेको थिएँ। उसले चाहिँ खुलिसक्यो होला भन्ने कुरा गर्यो। अनि खुलेपछि त किन तल बस्नु भनेर माथि गएँ फेरि, होइन? अनि माथि गएँ, माथि गएको खुलेको रहेछ। अनि फेरि तल आएँ, होइन? अनि फेरि उसले के अनि जस तल आएँ। अनि त्यसपछि अनि तलै कुरेर बसेँ, होइन? अब कार्ड त हानिसकेको थिएँ नि त मैले गाइज, होइन? अनि अर्को जस अर्को आउनुभयो, होइन? अनि त्यसपछि त्यही गफ गऱ्यौँ एकछिन। अनि त्यसपछि अब एडमिन आउनुभयो। अनि उहाँले चाहिँ अब एडमिन आएपछि त ढोका खोल्छ भन्नुभयो नि त। अनि त्यसपछि एडमिनले अब भित्र जाने, कार्ड हान्ने, अनि त्यो चाबी खोल्ने, ढोका खोल्नेमा अलिकति यस्तो स्मेल आउँछ क्या, अनि एकैछिन पछि नै गर्ने लगभग 2-3 मिनटमा चाहिँ अनि एडमिन आएकोमा हामी गयौँ, होइन? अनि त्यसपछि I don't know, होइन, म त्यहाँबाट गएकोसम्म मलाई याद छ, होइन, मैले फेरि कार्ड हानेछु कि अब के भयो मलाई थाहा छैन। मसल मेमोरी हुन्छ नि त, बाहिरबाट जाने बित्तिकै कार्ड हान्ने होला। त्यसरी मैले फेरि कार्ड हानेँ कि I don't know, होइन, 7-8मा मैले कार्ड हानेको थिएँ। अनि फेरि 7:22मा छ क्या होइन कार्ड हानेको। अनि माथि गएँ। अनि माथि गएपछि अब कामसाम गर्ने यताउता भन्नु थियो नि, हाम्रो एनिभर्सरी आउँदैछ नि त अफिसको। अनि त्यसपछि अनि त्यसमा के भन्छन् अरे, अब के पर्फर्म गर्ने यताउता भन्ने कुराहरू यसो भइरहेको थियो। अनि त्यही कुराहरू गर्ने अनि कामको यताउता भइरहेको थियो होइन। अनि त्यो भयो। अनि पछि चाहिँ अनि जस धन्न मेरो चाहिँ हुन्छ नि फ्रिक्वेन्टली बेला बेलामा हुन्छ नि त त्यो जस्ट चेक गरिरहेको छु कि मैले त्यो हाम्रो जुन सिस्टम हुन्छ नि त क्लक इन क्लक आउटको सिस्टम, कति आवर बाँकी छ यताउता होला हेर्छु त होइन, म त क्लक आउटमै रहेछु। अनि म चाहिँ सातो गएको कि यत्रो बजेर। अनि हाम्रो one and half hour भनौँ न, 1:30 मिनट्स चाहिँ हाम्रो ब्रेक लिन मिल्छ कि, त्योभन्दा बेसी भयो भने अनि घडी आउँछ कि होइन, मतलब ब्रेक एक्सिड भयो भनेर होइन। अनि त्यो चाहिँ आफूले कभरअप गर्नुपर्ने हुन्छ कि। अनि त्यसपछि सातो गयो नि त, बिहानभरि आएर त्यत्रो गरेको, अनि फेरि ल गइगयो भन्ने भयो नि त। म त 4 बजी त घर जाने हो भन्ने सब गराएको थिएँ, भएन होइन। म त आत्तिएकै एकछिन त होइन, अब ल के हुन्छ भन्ने भयो कि, त्यस्तो आत्तिनु पनि थिएन अब भयो। अनि त्यसपछि म अनि तल गएर एडमिनलाई भन्छु भन्ने भयो होइन। अनि म त्यसपछि जस तल गएँ। अनि उहाँले अनि मैले त सिसी क्यामेरा हेर्नु मन लाग्यो, किनभने मैले त्यो हानेकै याद छैन, कसैले लग्यो कि भन्ने भयो क्या मलाई त। अनि अब यो त राजको राजै भयो है गाइजहरू, मैले हेर्न पाएन होइन। अनि मलाई अरूहरूले फेरि अब भइसक्यो त, उतापट्टि मानिसक्यो त, फेरि किन हेर्नु भनेर टाइपको कुरा गरेँ। एक किसिमले हुन नि हो, किन दुःख दिनु भन्ने पनि भयो। तर मलाई होइन त्यो अब जस्तो दारू खाएको मान्छेको हुन्छ नि त, धेरै उ भइसकेपछि बिचको ऊ नै गायब हुन्छ नि त, हो त्यस्तै टाइपको भयो कि मलाई। अनि म त्यो मलाई प्रोसेसै गर्न म कति ट्राई गरेँ होइन, कति ट्राई गरेँ होइन, के भयो कि भयो चाहिँ के, कति बेला के भयो भनेर मलाई अझै पनि मलाई यादै होइन होइन। अनि त्यसपछि अनि त्यो भयो। अनि त्यसपछि चाहिँ अनि मैले भनेँ, एचआरलाई भनेँ। अनि त्यसपछि उहाँले चाहिँ अनि अब त्यो टाइम स्ट्याम्प पठाएँ। अनि त्यसपछि त्यो पठाइसकेपछि उता एक्सेप्ट भयो। नत्र फेरि आजकोमा त्यो धेरै हुन्थ्यो नि त, जे पायो त्यो हुन्थ्यो, अनि क्यालकुलेसन भनौँ न। अनि त्यसपछि त्यो भएर अनि भ्याइयो होइन। तर त्यही पनि अब त्यहाँ भए पनि मलाई चाहिँ अलिकति टेन्सन परिरहेको थियो होइन, अब के भयो यस्तरी बिर्सिन त भएन नि भन्नेवाला भयो। अनि फेरि मलाई कस्तो भने अघिल्लो दिन एक दुई दिन अगाडि त्यही कफी हालेर अनि ऊ नै के भन्छन् पानी नै नहालिकन त्यस्तो भयो है। अनि मैले चाहिँ कस्तो, मेरो चाहिँ कस्तो हुन्छ भनेपछि मैले बिर्सिन्छु नि त धेरै कुराहरू। अनि I think यो ऊ पनि हुनसक्छ होइन, एक किसिमले के अरे वरदान भन्छ नि त, त्यो पनि हुन्छ नि त, किनभने धेरै कुरा सम्झेर भएन, झन् त्यो अलि हुन्छ गाह्रो हुन्छ भन्ने हुन्छ होइन। तर मलाई चाहिँ होइन सानोको कुराहरू, सानोमा जस्तो त्यो नेगेटिभली त्यो हुन्छ नि, नेगेटिभ कुराहरू त्यो हुन्छ नि, सबै याद छ क्या मलाई होइन। अब अहिले चाहिँ होइन अघि के गर्यो भन्ने कुरा बिर्सिने क्या, पानी नहालिकन उ गरिदिने, पड्केको भए के हुन्थ्यो। अनि मैले चाहिँ अलार्म राख्छु कि होइन, मेरो यहाँ अन्डा उ गर, अनि त्यसपछि अन्डा बसालेको हुन्छ नि त, अनि बिर्सिन्छु नि त कति भयो, त्यसको लागि भयो। अनि कल गर्ने, अब कसैलाई केही काम छ भनेपछि अनि त्यो त्यसको लागि राख्नु पऱ्यो कि। अनि मैले असाइनमेन्टहरू मेरो हुन्छ नि त विकली, त्यो गरेको हुन्छु होइन। अनि गर्नुपर्छ, त्यो अपलोड गर्न बिर्सिन्छु होइन। अनि त्यही भएर त्यसको लागि पनि अलार्महरू राख्ने। कस्तो यस्तो क्रेजी भयो क्या गाइजहरू, म के गर्ने होला, प्लिज हेल्प मी। अनि के गरेर गर्न सकिन्छ यसमा, कसरी इम्प्रुभ गर्न सकिन्छ। अनि त्यसपछिको पनि भन्छु होइन, आजको दिनमा यो मैले भिडियो चाहिँ आजको दिनको कुरा हो होइन, आज कहिलेको कुरा भन्नुहुन्छ भने चाहिँ अब यो अपलोड चाहिँ अलिक पछाडि हुन्छ मेरो होइन। अनि कति भनेपछि फेब्रुअरी 20, ए सरी फेब्रुअरी 20 अरे, फ्राइडे मार्च 20को दिनको होइन यो। अनि त्यसपछि पानी असिना परेको दिन। Let me show you guys, हजुरहरूले बिर्सिनुहुन्छ होला तर मैले पनि बिर्सिन सक्छु।
पछि सम्झिनुहुन्छ नि त यो भिडियोहरू हेरेर सायद, खै होइन, सम्झिन्छ होला होइन। रोक्ने त यस्तो छ कि यहाँ स्न्यापमा राखेको छु, हेर्नु न त्यो है, पुरै त्यो डल्लो डल्लो के है। अब अर्को पनि छ यतापट्टि, यसमा भन्दा पनि यसमा हेर्नु न है, पुरै के है यस्तो छ। अनि जस त्यस्तो पानी पऱ्यो, अनि त्यही पनि म चाहिँ अनि अर्को कुरा मैले भनिसकेको थिएँ भन्न चाहिँ होइन, खै मलाई काममा उनी भइरहेन क्या, I'm not happy, I'm sad। अनि मलाई कामबाट होइन कहिले घर जाऊँ भन्ने हुन्छ, घर आएर पनि गर्ने त्यस्तो त अब त्यही हो, अब असाइनमेन्टहरू हुन्छ होइन, त्यो खै के भयो होइन, म कस्तो डिप्रेस टाइपको भन्ने हो कि के हो है, विरक्त छु कि म, केही नै छैन। अनि मलाई अफिसमा जसले जे भन्यो भने पनि कस्तो नराम्रो लाग्ने भइरह कि, खै यस्तो त थिइनँ म होइन, के भयो, no idea, do I need help, कस्तो के भयो भयो गाइजहरू, मलाई चाहिँ सजेसन दिनु के गरेर आफ्नो मेमोरीको पावर बढाउनु मिल्छ, यस्तो बिर्सिन नि त भएन होइन, अल्जाइमर हुनु रे क्या, तर ठिकै छ, अब के गर्न सकिन्छ, अब यही भिडियोहरू बनाउँछु होइन, पछि हेर्न हुन्छ। खै खै मलाई ओभरथिङ्क गरिरहेको छु, के भएर थाहा भएन। यस्तै। बाई गाइज, लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु होला, and please help me. Bye, good night.